त्यो चारवटा के हो भन्दा धर्म, अर्थ हाम्रो मनुष्यलाई मिलेको, काम र मोक्ष, चारवटा पदार्थ जन्मदै लिएर आउँछ, धर्म, अर्थ, काम र मोक्ष। अब यो धरतीमा अहिले 28मा कलियुगमा जन्मिसकेपछि अरू चारवटा पदार्थ अरू थपिएको छ। अहिले चाहिँ थपिएको के हो भन्दा मनुष्य जन्म, भरतजीको खण्ड, 28मा कलियुग र परमात्मा पुरुषोत्तम श्री कृष्णको नाम, यो चाहिँ उपहारको रूपमा अहिले कलियुगमा मिलेको छ। चार पदार्थ पायो अमूल्यका सो वृथा क्यों हारो, मनुष्यत्व दुर्लभ साधु सौक्य भुल गुजारो भनेर कविहरूले राख्नु भएको छ। अनि यसरी धर्म अर्थ काम मोक्षमाथि अर्को मनुष्य जन्म, भरतखण्डमा जन्मिनु, कलियुगमा जन्मिनु र भगवान पुरुषोत्तमको नाम प्राप्त गर्नु धेरै ठुलो भाग्यले मात्रै पाउँछ। यस क्रममा धर्मशास्त्रहरूले भनेअनुसार मनुष्य कस्तो उत्तम हो त भन्दा श्रीमद् भागवतको तृतीय स्कन्धको 31 अध्यायमा माता आफ्नै आमालाई छोरा कपिलदेव नाम गरेका छोराले भगवानको विष्णुको अवतारले देवहूति नाम गरेकी आमालाई महत्त्व सुनाउँदै ल्याएर मनुष्य जन्मको महत्त्व बताउनु भयो। ढुङ्गोभन्दा माटो उत्तम हुन्छ, माटोमा झारपात पलाउँछ, माटोभन्दा झारपात उत्तम हुन्छ, मरुभूमिको माटोमा केही पलाउँदैन। झारपातभन्दा बोट बिरुवा उत्तम हुन्छ, जो फल पनि दिन्छ, शीतल पनि दिन्छ। फल फल्ने बिरुवाभन्दा उत्तम कमिला किरा हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा डुल्न फिर्न सक्छ। कमिला किराभन्दा भमरो उत्तम हुन्छ, फुलको मात्रै रस लिएर आनन्द लिन्छ। भमरोभन्दा चरा उत्तम हुन्छ, आकाशमा उडेर सौभाग्यले टाढा नजिकको शोभा लिन्छ। पन्छीभन्दा पशु धेरै उत्तम हुन्छ, अर्काको सेवा गरेर पुण्य कमाउँछ। त्योभन्दा बढी चाहिँ मनुष्य जन्म किन उत्तम छ भने मनुष्य जन्म 84 लाख योनि पार गरेर मनुष्य जन्म हुन्छ। जलजा नवलक्षाणी स्थावरा लक्ष्य विंशति कृमियो रुद्र लक्ष्याणी पञ्चनाम 10 लक्ष्यका त्रिंश लक्ष्याणी पशव चतुर्लक्ष्याणी मनमानवा भनेर ऋषिहरूले जानेर लेख्नुभयो। 9 लाख जातको प्राणी त पानीभित्र बस्छ। अहिलेको जोग्राफिक च्यानल हेऱ्यो भने पानीभित्र कति जात रहेछ भने थाहा हुन्छ, गनेर 9 लाख होइन, जातै 9 लाख जातको। त्यहाँ जलभित्र बस्ने प्राणी पनि त्यो आत्माले नै गएर त्यो पीडा भोग्यो। त्यहाँबाट 10 लाख जातको पखेटा भएको सानो मच्छरदेखि लिएर ठुला चरासम्म उड्ने जात 10 लाख जातको हुन्छ। 11 लाख जातको सानो सुनसुले गडौला किरादेखि लिएर अजिङ्गरसम्म जमिनमा घस्रेर हिँड्ने प्राणी 11 लाख जातको हुन्छ। 20 लाख जातको चाहिँ बोट बिरुवा घाँसपात रुखवृक्ष झारपातहरू हुन्छ। 30 लाख जातको जानवर र पशु हुन्छ। 4 लाख जातको बाँदर ढेँडो चेम्बाङजिङ आदि हुन्छ। 84 लाख योनि नागेर अनि मनुष्य चोला हुन्छ। अनि मनुष्य चोलाको महत्त्व कविहरूले कस्तो लेखेको छ एउटा भजनबाट सुनौ। मनुष्य चोलाको महत्त्व। नरतन नरतन धन अनमोल छ जगमा, नरतन धन अनमोल छ जगमा, लागोस् निसदिन मन यो भजनमा, लागोस् निसदिन मन यो भजनमा, नरतन धन अनमोल छ जगमा। भजन प्रतापले परम पद पाई सार्थक बनाउनु छ नरतनलाई, नरतन अनमोल छ जगमा आश्रय पाऊ चरण कमलको,
तबला बजाउन आइज न,
छैन ठेगाना नश्वर शरीरको, नरतन धन अनमोल छ जगमा।
तबला बजाउन आइज, छिटो आइहाल।
श्याम दास प्रभु चरणको दासी, दर्शन देऊ हे घट घट बासी, नरतन धन अनमोल छ जगमा। कुनै कविले भन्नुभयो नरतन भनेको मान्छेको चोला अनमोल छ, अनमोल भनेर बिक्रीमा राखेको पनि छैन, किनबेच पनि हुँदैन। अझै अहिले त बिहा शादी गर्नु पर्यो भने धेरै धन खर्च पो हुन्छ, अनमोल भनेर बिक्रीमा राखेको त छैन। तर मान्छेको चोला नपाइकन न स्वर्ग पाउँछ, न वैकुण्ठ पाउँछ, न शिवलीको लोक पाउँछ, न नारायणको धाम पाउँछ, न गोलोक पाउँछ, न परमधाम। यो मनुष्य चोला त ढोका हो, भित्र छिर्ने ढोका, दरवाजा जस्तो, अरू त भित्तो जस्तो भित्रबाट छिर्न पाउँदैन। मनुष्य चोला पाउन देवताहरूलाई धेरै ठुलो तपस्या गर्छ उनीहरूले, मनुष्य कहिले हुने भनेर। गायन्ती देवा किल गीत कानी धन्यस्ते भारत भूमि भागे, स्वर्गापवर्गा पथ अपमार्ग हेतु भूत्वा भवन्ति भूया पुरुषा श्रुत्वात्। हामी देवता अभागी रहेछौँ, हामी कहिले मनुष्य भएर भरतखण्डमा जाने र भगवानको भक्ति गर्ने? हाम्रो त पुण्य सकेर कहाँ कहाँ झर्नुपर्छ। मान्छे भएर धरतीमा जान पाए त हामी मोक्ष गतीमा जान्थ्यौँ र देवताले पनि प्रार्थना गरेको चोला हामीले पाएको छ।
पर बस्नु कुनामा मिलाएर पर पर कुनामा तबला बजाएर बस्नु
त्यही कारणले तुलसीदासले तुलसीकृत रामायणमा लेख्नुभयो, बडा भाग मानुष तन पावा, सुर दुर्लभ सत ग्रन्थ न गावा। ठुलो भाग्यले मनुष्य चोला पाइन्छ, सुर दुर्लभ देवतालाई पनि दुर्लभ रहेको, सबै धर्म ग्रन्थहरूले राम्रो प्रशंसा गरेको चोला मनुष्य चोला हो। यो मनुष्य चोला परिवार पाल्न, घर बनाउन, खानपिन गर्न, सम्पत्ति आर्जन गर्नु मात्रै भएको होइन। खानेकुरो त चरा मुसाले पनि खान्छ, किरा कमिलाले पनि खान्छ, बोट बिरुवाले पनि माथि हाँगाबाट र तल जराबाट खान्छ, अनि पशु पन्छीले पनि खान्छ, निदाउँछ पनि, सन्तान पनि पैदा गर्छ। तर आत्मतार्ने ज्ञान अरूलाई सम्भव छैन। आहार निद्रा भय मैथुनञ्च सामान्य मेतत पशुर नारायण भनेर ऋषि चाणक्यले भन्नुभयो। खानु, डराउनु, सन्तान पैदा गर्नु र निदाउनु त पशुको र मान्छेको उस्तै हो। मान्छेको बेग्लै चाहिँ के हुन्छ, धर्मो हितेसम अधिको विशेष। धर्म भन्ने चिज कमायो भने मनुष्य अरूभन्दा माथि हो, उच्च विशेष हो। धर्मेन हीन पशुभी समान। धर्मबाट हीन भयो भने मनुष्य र पशुमा केही फरक देखिएन, बराबरै देखियो भनेको छ। हामी मनुष्य चाहिँ धर्म गर्न जन्मेको हो। त्यसमा धर्मप्रति विश्वास हामी त धेरै वर्षदेखि यो उपत्यकातिर धेरै वर्षदेखि हामी छौँ। लगभग 40 सालदेखि त मैले यो वरिपरि पुराण भन्दै हिँडेको। यसमा कुनै पनि प्रकारको धर्म बढी नेवार जातिले गरेको हुन्छ। हर पर्व, हर चाडपर्वदेखि लिएर कुनै पनि धर्म, जब हाम्रो देशको नेताहरूले धर्मनिरपेक्ष बनायो त्यतिखेर नेवार जाति बहुत चित्त दुखाएर हाम्रो प्राचीन गरिआएको संस्कृति, हाम्रो धर्म, हाम्रो सभ्यता, हाम्रो कल्चरलाई मेटाउन खोज्यो। हाम्रो संस्कृति मेटाउन पाउँदैन भनेर अहिले आवाज उठाउने पनि नेवार जाति नै हुनुहुन्छ धेरै। क्षेत्री बाहुनहरू भनेको धनको लोभमा परेर जसले जे गरे त्यतै लाग्छ, तर उहाँहरू भनेको आफ्नो संस्कृति, आफ्नो सभ्यता, आफ्नो कल्चर जीवनभरि जीवन्त राख्ने, बालबच्चालाई त्यो सिकाउने छ। त्यसमा पनि साँचो धर्म र लोकधर्म। साँचो धर्मले कहिले आमाको गर्भको पीडा भोग्नु पर्दैन, 84 लाख योनिमा आउनु पर्दैन। अनि लोकधर्म त पुण्य सकेर फेरि आएर फेरि दुःखमा पर्नुपर्छ।
त्यस कारणले चाहे ब्राह्मण होस्, क्षत्रिय होस्, वैश्य, शूद्र होस्, सबैको आत्मालाई मोक्ष गराउन सत्ययुगमा तपस्याद्वारा, त्रेतामा यज्ञद्वारा, द्वापरमा पूजाद्वारा, कलिमा भक्तिद्वारा आत्मालाई मोक्ष गराउने साधन शास्त्रले लेखेको छ। कृत्य युग पर्यन्तम त्रेतायम लक्ष्य पञ्चकम द्वापरम लक्ष्य मेकम जति नै केन फलम कलु। सत्ययुगमा युगभरि धर्म गर्दा पनि आत्मा तर्दैन। त्रेतामा 5 लाख वर्ष, द्वापरमा लाख वर्ष गर्दा पनि नहुने कुरा कलियुगमा दिनभरि नै एकै दिनमा पश्चातापले परमात्माको शरणागति भयो भने एकै जन्ममा आत्मा सफल हुने मनुष्य झोला हो। त्यही कारणले पद्मपुराणमा लेखेको छ, कृत्य ध्यायतो विष्णु, सत्ययुगमा विष्णुको तपस्या ध्यान गर्नु, त्रेतामा यज्ञ मखै, त्रेतामा ठुला ठुला यज्ञ गर्नु, द्वापर परिचय, द्वापरमा धेरै देवी देवताहरूको पूजापाठ गर्नु, कलियुगमा केवल कृष्णको भक्ति गर्नु, कलौ तु केवला भक्ति ब्रह्म सायुज्य कारणी, कलौ भक्ति कलौ भक्ति भक्त्या कृष्ण पुरस्थित भनेको छ। त्यो प्रकारले तपाईँ हामी आज कलियुगमा जन्मेको छ। र अर्को यहाँ भन्नुहुन्छ भरत खण्ड, खण्ड भरतनो भनेको भरत यस धरतीमा नाम चलेका भरतहरू धेरै भए, जस्तै शकुन्तलाको छोरा भरत, अनि भगवान रामका भाइ भरत, अनि ऋषभदेवका छोरा भरत, यी ठुला ठुला नामी नामी भरत भए। अनि रामका भाइले दाजुको प्रेम र भक्ति गरेर संसारमा कीर्ति राख्नुभयो। शकुन्तलाका छोरा राज्य गरेर राज्यमा धेरै ठुला कीर्ति गर्नुभयो। अर्को भरत पहिला यो धरतीलाई अजनाभ खण्ड भनिन्थ्यो, अर्को भरतले धर्म संस्कृतिलाई जोगाएर ठुलो काम गरेको हुनाले यो धरतीको नामै बदलेर भरतखण्ड भयो। यो भरतखण्डमा जन्मिन अन्त्य ठाउँको पुण्य चाहिन्छ। अनेक जन्म तपसा लब्ध पुण्यम च भारते। धेरै धेरै जन्मको पुण्य जब कमाइसकेपछि मनुष्य यो भरतखण्डमा जन्मिन पाउँछ। हामी मनुष्य पनि अहिले भरतखण्डमा जन्मेको अन्त अन्तको पुण्यको फल मिलेको हो यो मनुष्य चोलाबाट यहाँ आउनु। अर्को कुरो कलियुगमा जन्मिनु अरे। ब्रह्माजीको एक दिनमा 1000 सत्ययुग, 1000 त्रेतायुग, 1000 द्वापर, 1000 कलियुग बित्छ। ब्रह्माजीको एकै दिनमा जम्मा सत्य, त्रेता, द्वापर, कलि 1000 पल्ट घुम्दा त्यो एकै दिनमा 43,20,000 वर्षसम्मको अवधि एक चतुर्युगमा हुन्छ। त्यसमा ब्रह्माजीको एक दिनमै 1000 चतुर्युग बित्छ भने ब्रह्माजी 51 वर्ष अहिले लागिसक्नुभयो। कति बित्यो सत्य, त्रेता, द्वापर, कलि। तर अहिले हामी जन्मेको कलियुग चाहिँ यो ब्रह्माजीको पछिल्लो दिनको सृष्टिको यो कलियुग हो। यो कलियुगलाई चाहिँ कलियुग आफैले भनेको छ, सत्ययुगमा युगभरि धर्म गर्दा पनि मोक्ष पाउँदैन मान्छेले, त्रेतामा 5 लाख वर्ष धर्म गर्दा पनि मोक्ष पाउँदैन, द्वापरमा लाख वर्ष मिहिनेत गरे पाउँदैन। मेरो कलियुगको पालामा चाहिँ 24 घन्टा मात्रै निष्ठाले परमात्माको भक्ति गर्यो भने 24 घन्टाको फलले उसको आत्माले मोक्ष पाउँछ भनेर कलियुगले सुनाएको छ। कृत्य त युग पर्यन्तम त्रेतायम लक्ष्य पञ्चकम द्वापरम लक्ष्य मेकम च दिनैकेन फलम तत्। सत्ययुगमा युगभरि, त्रेतामा 5 लाख वर्ष, द्वापरमा 1 लाख वर्ष, तर कलियुगमा 24 घन्टा मात्रै नियम निष्ठामा रहेर आचरण शुद्ध गरेर, आहार विहार शुद्ध गरेर, गुरुद्वारा कानमा पारेर एकपल्ट मात्रै श्रीकृष्ण भन्यो भने पनि हजारौँ अश्वमेध गरेको फल पाउँछ। त यो कलियुगलाई व्यासले धेरै धन्यवाद दिनुभयो। अहिलेको कलियुगलाई कलिर्धन्य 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 मुनीश्वरः यत्र ब्रह्मप्रियाणां च समुपासिनः। जुन कलियुगमा अहिले हामी छौँ, यो कलियुगलाई धन्यवाद किन दिएको अरे भन्दा यतिखेर परमधामको ज्ञान आउँछ, परमधामका ब्रह्ममुनि आउँछन्, अनि कहिल्यै पनि गर्भ नर्कमा जान नहुने कृष्ण नाम पनि आउँछ यो कलियुगमा। त्यो सद्गुरु देवचन्द्रजीद्वारा यो धरतीमा 35 वर्ष तपस्या गरेर मिहिनेत गरेर अनि श्रीकृष्णलाई रिझाएर स्वयं श्रीकृष्ण आफै प्रकट भएर देवचन्द्रजीलाई दिएको ज्ञान यो कृष्ण भक्तिको सूत्रको पहिलो नाम दिनुभयो। त्यही कृष्ण नामको आधारले तपाईँ हामीले अब यो मनुष्य जन्म सफल गर्न पाउने भयो। त्यस कारणले यहाँ के भन्नुभयो भने हे मानव, तिमीलाई त चारवटा चिज मिलेको छ। मनुष्य जन्म मिलेको छ, भरतखण्डमा जन्मेको छ, अनि 28मा कलियुगको प्रथम चरणमा जन्मेको छ, अनि पुरुषोत्तम परमात्मा कृष्णको नाम पनि मिलेको छ भने यसलाई किन खेर हालेको त भने यहाँ भन्नुहुन्छ वृथा कहाँ निगमरे। त्यस्तो अनमोल रत्न पाएर व्यर्थै किन खेर हाल्ने, किन गमाउने, किन बिल्काउने? त्यसलाई के पाएको छ भन्दा पामी पदार्थ चार पदार्थ, कलियुगमा जन्मन पाउनु, मनुष्य चोला भएर जन्मिनु पाउनु, भरतखण्डमा जन्मिनु र परमात्मा पुरुषोत्तम श्रीकृष्णको नाम प्राप्त गर्नु धेरै ठुलो उपलब्धि हो, धेरै ठुलो फल हो। त्यो पाएर यो समयलाई खेर जान नदेऊ है, यही समयमा आत्मालाई मोक्ष गरिहाल। फेरि अर्को चोला पाउन त करोडौँ वर्ष कुर्नुपर्छ। अब यो मौकाले प्राप्त गरेको मनुष्य चोलालाई सफल गरिहाल, फेरि आमाको गर्भको र नर्कको यातना खान नजाऊ भनेर सम्झाउने क्रममा यहाँ भन्नुभयो वृथा कहाँ निगमरे पामी पदार्थ चार, उत्तम मानक हो श्रेष्ठ भरतनु खण्ड भरतनु श्रेष्ठ कुरी श्रीधाम। मनुष्य चोला, भरतजीको खण्ड, 28मा कलियुग र श्रीकृष्णको नाम धेरै ठुलो भाग्यले पाएको हुनाले यसलाई सित्तै आएको नसम्झेर धेरै ठुलो भाग्यले पाएको रहेछ भनेर यसको याद गर भन्नुहुन्छ। अर्को भन्नुहुन्छ सेठे तमने सारी सुन्ते। सेठ भनेको परमात्मा। परमात्माले हामीलाई अन्धो बनाएको भए, बहिरो बनाएको भए, लाटो बनाएको भए, अपाङ्ग बनाएको भए हामी परमात्मालाई दोष दिन सक्थ्यौँ। तर परमात्माले हामीलाई आँखा पनि दियो, कान पनि दियो, हातगोडा पनि दियो, मन मस्तिष्क पनि दियो, सोच्न सक्ने शक्ति पनि दियो, गर्न सक्ने काम गर्ने बुद्धि पनि दियो। त्यो धेरै कृपा गरेको परमात्माले सम्झिनुपर्छ। मेरो कुनै अङ्ग सही नबनाएको भए भगवान्सँग बाज्न पाइन्थ्यो, खोइ त मलाई अन्धो किन बनाएको, बहिरो किन बनाएको, लाटो किन बनाएको, अपाङ्ग किन बनाएको भन्न पाउँथ्यो। तर परमात्मा आफू निर्दोषी हुनका लागि हामीलाई आँखा पनि दिनुभयो, काम गर्ने हात पनि दिनुभयो, सोच्ने मन पनि दिनुभयो, बुद्धि विचार गर्ने बुद्धि पनि दिनुभयो, कान परमात्माको लीला सुन्ने कान पनि दिनुभयो, सबै अङ्ग दिनुभयो हामीलाई। किन भन्दा जसरी हुन्छ त्यो तत्त्वज्ञानलाई बुझोस् उसले। किन भन्दा भागवतमा लेखेको छ, जसले मनुष्य भइकन परमात्माको तत्त्वज्ञान सुन्न मन पराएन त्यसको कानलाई सर्प बस्ने दुला जस्तो सम्झिनु भनेको छ। जसको आँखा भइकन परमात्माको दर्शन गर्न मन पराएन त्यसलाई मयुरको पखेटाको बाहिरको आँखा सम्झिनु भनेको छ। जसको जिब्रो भइकन भगवानको नाम जपेन त्यो जिब्रालाई भ्यागुताको जस्तो जिब्रोको भनेर उपमा दिएको छ। जसले मनुष्य चोलाबाट तीर्थ व्रत दान धर्ममा गएन त्यसलाई रुखको योनि वृक्ष जस्तै सम्झिनु भनेको छ। जसको केवल यो मनुष्य चोला जस्तो पवित्र चोला पाएर एक सास पनि परमात्माको लागि फेरेन, त्यो आरणमा राखेको खलातीको हावा जस्तो भनेको छ। जसको निर्दय छाती छ, अर्कालाई पीडा पुर्याउँछ, त्यसको छाती पत्थरको छाती भनेको छ। त यो सबै किन भन्दा राम्रो काम गर्न दिएको चिजलाई हामीले दुरुपयोग गरेर कान पाएर अर्का निन्दा कुरा सुन्ने, जिब्रोले नचाहिँदो कुरा बोल्ने, नमिठो कुरो, बिल्कुल भगवान्लाई नहुने खालको माछा मासु मदिरा आदि पिउने खाने, आँखा भइकन अर्कालाई कुदृष्टिले हेर्ने, यो सबै नै कुकर्म गर्यो भने त्यो बच्चाले बिराएर मालिकले जरिमाना तिरे झैँ हाम्रो दश इन्द्रियले काम बिरायो भने आत्माले यातना भोग्नुपर्छ। हामीलाई त आफ्नै आत्मकल्याण गरोस् भनेर परमात्माले अरूभन्दा बेग्लै खालको चेतनले भरिपूर्ण भएको, ज्ञानले भरिपूर्ण भएको मनुष्य चोला दिनुभयो। मनुष्य चोला भाग्यले पाइसकेपछि अब यो चोलाबाट अर्कोपल्ट गर्भ नरकमा जाने काम गर्नु हुँदैन, मोक्ष हुनुपर्छ, परमात्माको धाममा जानुपर्छ भन्ने कुराका लागि हामी मनुष्यलाई परमात्माले अरू प्राणीको भन्दा बढी विवेक दिनुभयो, चेतनशील बनाउनु भयो। अनि फेरि जीविका चलाउनका लागि मन बुद्धि विचार पनि अरू शुद्ध मनुष्यलाई अरू प्राणीको भन्दा पशु पन्छीको भन्दा राम्रो बुद्धि पनि दिनुभयो। त्यो प्रकारको सौभाग्यले हामीले पाएको छ। अब यसमा जानेर कुकर्म गर्यो भने यसले हामीलाई दाहिने हातमा लिएको हतियारले कहिलेकाहीँ देब्रे हातमा चोट पार्छ। हाम्रै 10 इन्द्रियलाई दुष्कर्ममा लगायो भने त्यसले हामीलाई पापतिर धकेल्छ। र त्यो प्रकारले नगर्ने कुरा गर्न थालियो भने त्यो पापले हामीलाई अधोगतिमा लान्छ, नर्कतिर लान्छ। तर सच्चा भएर जुनसुकै जात होस्, जुनसुकै वर्ण होस्, गरिब होस् कि धनी होस् कि पुरुषार्थी होस् कि जस्तो होस्, भगवानसँग समर्पित भावले शरणागति भयो भने सबैको उद्धार भगवानले गर्छन् भन्ने एउटा शास्त्रमा प्रमाण छ। त्यो प्रमाण कस्तो छ भने व्याधस्य चरणम ध्रुवस्य च भयो विद्या गजेन्द्रस्य का जातिरे विद्रस्य यादव पतिम रुग्रस्य किम पौरुषम कुब्जायम कमनीय रूपमपि किम तत् किम सुधाम्नो धनम भक्त्या तुष्यति केवल न तु गुणैर् भक्ति प्रियो माधव। एउटा कविले यस्तो प्रमाण राख्नुभयो, एउटा ब्याधा थियो अरे पशु मारेर मासु बेचेर जीविका चलाउने। सदैव पशु मारेर मासु बेचे पनि उसको एउटा धर्म चाहिँ के थियो अरे भने राति सुतेको पशुलाई नमार्ने, रुखमा बसेको चरालाई झुक्क्याएर नमार्ने, सुतेको मृगलाई पनि झुक्क्याएर नमार्ने, खुब खेदेर लखेटेर थकाइ लगाएर थल बसेपछि मार्ने, चरालाई पनि कति दिन लाग्छ उडाएर थल पछि मार्ने, राति सुतेको पशुलाई कहिल्यै नमार्ने, जतिसुकै नाफा होस् नमार्ने, त्यो नियम भएको हुनाले गाउँलेले उसलाई ब्याधा भए पनि धर्म ब्याधा, धर्म ब्याधा भनेर नाम राखेछ, धर्म ब्याधा। एक दिन त्यो धर्म ब्याधाको घरमा राति छिमेकी 12 बजे राति एउटा छिमेकी आएर भनेछ, धर्म ब्याधा किन यस बेला बोलाएको, मेरो घरमा पाहुना आइपुग्नुभयो राति, उसलाई खाना दिनु पर्यो, तपाईँसँग मासु कति छ भनेर सोध्यो अरे। मासु छैन, बेचिसकेँ भन्यो ब्याधाले। अलिकति भए नि हेर न, मेरो त पाहुनालाई त्यसै सुताउनु हुँदैन, खाना सधैँ खुवाएको छ, आशा गरेर आएको छ, छैन मसँग, सबै मासु बेचिसकेँ, अब मसँग छैन। ओहो, मासु त छैन, पशु चाहिँ छ कि छैन भनेर सोध्यो। पशु त जति भने नि छ। त्यसो भए मेरो लागि तिमीले एउटा पशुको 1 किलो जति मासु मलाई देऊ, तिमी 4 किलोको पैसा बुझ, अरू तिमीलाई नाफा हुन्छ, 3-3 किलो नाफा हुन्छ, 1 किलो मात्रै मलाई भए पुग्छ। भनेपछि व्यापारीले सोच्यो, अरे ओहो, मैले आजसम्म राति पशु मारेको छैन, तर आज म व्यापारी हुँ, मलाई नाफा हुन्छ 3 किलो मासुको पैसा भने चट्ट काट्यो भने मेरो धर्म जान्छ। बलियो खसीको पछाडिपट्टिको एउटा फिलो झिकेर एउटा खुट्टो झिकेर दिन्छु, 3 खुट्टा बाँकी रहेको पशु पनि मर्दैन, रगत बग्छ, तडपिन्छ, लड्छ, बिहान उज्यालो भएपछि त्यसैलाई मार्छु भनेर विचार आएछ ब्याधालाई। अनि बलियो खसी बाहिर ल्याएर बाँधेर खुकुरी उद्याउन थालेछ। सत्युगको बेला पशुले कराएको बुझ्दो रहेछ त्यसले। त्यो पशु म्याटेटेटेट करायो, उसले त हाँसेको देखे सम्झेछ। ब्याधाले भनेपछि खसी त किन हाँसेको भन्दा खसीले भनेछ, आज पैँचो तिर्न बडा अवसर मिल्यो भनेर हाँसेको। किन? कहिले तिमी ब्याधा, कहिले म ब्याधा, कहिले तिमी खसी, कहिले म खसी, धेरै वर्षदेखि यो हाम्रो काम चलिराखेको थियो। कहिले म तिमीलाई काट्थेँ, कहिले तिमी मलाई काट्थ्यौ।
चट्ट काट्दा दुखेको अनुभव गर्न नपाई सास जान्थ्यो। हामी त्यो पालो चलिराखेको थियो र अहिले आज मेरो पालो खसीको थियो, तिम्रो पालो ब्याधाको भयो। अब तिमीले आज मलाई 3 सेर नाफा हुन्छ, 3 किलो नाफा भनेर मेरो पछाडि एउटा खुट्टो झिक्न आँट्यौ। म त 3 खुट्टाले टेकेर रगत बगाएर दुखेको पीडा सहँदै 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 रातभरि रुन्छु 6 घन्टा। बिहान मेरो पालो चाहिँ तिमीले काट्छौ ठिकै छ, तर म ब्याधा भएको घडीमा तिमीलाई पनि एउटा फिलो काटेर यसै गरी रुवाउँछु 6 घन्टा। कति दुख्दो रहेछ त्यो बेला थाहा पाऊ र तिमीले। आज मलाई मेरो परिवारमा आरामले सुत्न दिएनौ, एउटा खुट्टो झिकेर 3 खुट्टाले मैले उभिएर रगत बगाएर रोइरहनु पर्यो। तिमी पनि खसी भएको बेलामा एउटा खुट्टो तिम्रो पनि झिक्छु र तिमीलाई पनि 6 घन्टा पीडा पुर्याउँछु। बराबर पैँचो चाहिँ आज हुने भयो भन्ने कुरा त्यो ब्याधाले बुझ्यो। ओहो, मैले त पैँचो दिनुपर्छ भन्ने सोचेकै थिएन। म पनि कहिले ब्याधा कहिले खसी त म पनि हुँदै आएको रहेछु, मलाई थाहा थिएन यो पशुले कसरी जान्यो। त्यो पशुले भनेको मलाई चित्त बुझ्यो। अब उपरान्त म पशु पनि मार्दिनँ, मासु पनि खान्न। म चट्ट छोडेर भगवान्लाई सम्झ्यो। त्यो धर्म ब्याधा भगवानको चरणमै पुग्यो भन्ने आउँछ। त्यस्तो घटना इतिहासको पालामा त हाम्रो यो भक्तपुर जिल्लामा एउटा घटना घटेछ 2026 सालमा। एउटा क्रिस्चियन।